स्पष्ट रूपमा राख्न चाहेँ। सायद मान्यज्यूको अपेक्षा र उत्तर भेट भएन कि जस्तो लाग्यो मलाई पनि। मान्यज्यूले सोध्न खोजेको मलाई के महसुस भयो भने दैनिक रूपमा जुन सुन बिक्री गर्ने सीमा रहेको छ, राष्ट्र ब्याङ्कले दैनिक रूपमा अहिले 25 किलोसम्म सुन चाहिँ बिक्री गर्न सक्ने गरी लिमिट गरेको छ। यसको हिजोका दिनमा यसका कारण के हुन् त भने हाम्रो फरेक्स रिजर्भको सीमालाई चाहिँ एउटा कायम गर्नका लागि यसले यो चाहिँ नीति राष्ट्र ब्याङ्कले लगेको हो। अहिलेको दिनमा पनि राष्ट्र ब्याङ्कले निर्धारण गरेको 25 किलोको सीमा निजी क्षेत्रबाट फुलफिल भएको छैन। एभरेज 17-18 किलो भन्दा माथि गएको अवस्था छैन। तथापि यसमा रहेको इस्यु अझै बरु चाहिँ मान्यज्यूले नउठाएको र इम्पोर्टेन्ट इस्यु के हो भने त्यसमा पहुँच कतिको छ भन्ने कुरा हो। यो हामीले काठमाडौँमा मात्रै यो फेसिलिटी दिएका छौँ कि आउट अफ काठमाडौँ भ्यालीका साना व्यवसायीहरूलाई पनि सुनको पहुँचमा पुर्याएका छौँ भन्ने एउटा विषय हो। अर्को सेकेन्ड विषय भनेको 1 किलो सुन किन्न सक्ने मान्छेलाई मात्रै पहुँच दिएका छौँ कि त्योभन्दा सानो चाहिँ युनिटमा पनि सुन किन्न सक्ने चाहिँ व्यवसायीलाई पहुँच दिएका छौँ भन्ने यी दुईटा इस्यु चाहिँ इम्पोर्टेन्ट हुन् भन्ने लाग्छ मलाई। 25 किलोको सीमा आफैमा अहिले चाहिँ बढाउनु पर्ने आवश्यकता हो भने मार्केटलाई स्टडी गरेर राष्ट्र ब्याङ्कले बढाउनुपर्छ भन्ने लाग्छ मलाई व्यक्तिगत रूपमा। किनभने यसले चाहिँ यो सीमालाई वृद्धि गरेर केही यसलाई थप डिस्ट्रिब्युसनलाई इजी बनाइयो भने, जस्तै हामीले एटलिस्ट प्रदेशगत रूपमा अझै जिल्लागत रूपमा नै हामी जान सक्यौँ भने र युनिटलाई घटायौँ भने 1 किलोको चाहिँ युनिटलाई यसलाई चाहिँ हजुरको कति ग्राममा चाहिँ कोसम्मको युनिट चाहिँ गर्नुपर्छ। मैले राष्ट्र ब्याङ्कको एजेन्ट बोर्ड मेम्बर धेरै पटक मैले आफूले राष्ट्र ब्याङ्कलाई पनि अनुरोध गरिरहेको, बोर्डमा कुरा उठाइरहेको यो विषय हो। किन हो भने यसले चाहिँ सुन तस्करी भनेर जुन आइराख्ने चाहिँ विषयहरू छन् त्यसलाई नियन्त्रण गर्न सहयोग पुर्याउँछ र यसमा चाहिँ कस्ट जोडिँदो रहेछ। यसलाई सानो युनिटमा निकाल्दाखेरिमा कस्ट वृद्धि हुँदो रहेछ राष्ट्र ब्याङ्कको। बरु एक्स्ट्रा कस्ट लिएर भए पनि व्यवसायीलाई सानो युनिटमा र मोफसलमा पनि दिनुपर्छ भन्ने किसिमको मान्यज्यूहरूको सुझाव उपयुक्त हो भन्ने मलाई लाग्छ र मेरो आफ्नो सुझाव पनि राष्ट्र ब्याङ्कलाई त्यही रहेको छ। धन्यवाद।